Namaste. Okay, today I'm going to discuss about the very important topic of business studies. Grade 12 management students ko business studies ko important chapter, that is यो classical management perspective अन्तर्गत हामीले यो scientific management theory study discussion गरिसकेका छौँ र त्यो सँगसँगै अर्को सिलेबसमा भएको एकदमै important, that is the concept of administrative management theory. Scientific management theory र यो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी ग्रेड 12 म्यानेजमेन्टको बिजनेस स्टडिजको सिलेबसमा मेन्सन गरेका र यसका विभिन्न कन्सिक्वेन्सेसहरूको बारेमा डिस्कसन गर्न गइरहेको छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दै मैले मेरो योभन्दा अघिल्लो फर्स्ट च्याप्टर का सबै कन्टेन्टहरू राखिसकेको छु। यो सेकेन्ड च्याप्टरको भिडियो हो र मैले यसपछि विभिन्न चाहिँ बिजनेस स्टडिजका टपिकहरूको बारेमा डिस्कसन गर्दै जानेछु। So administrative management theory is propounded, pioneered by Henry Fayol, no doubt, focused on how to structure and manage organizations effectively, emphasizing planning, organizing, commanding, coordinating, and controlling to achieve effective and productivity of business institutions. यस हामीले योभन्दा अघिल्लो चाहिँ विभिन्न भिडियोजमा बिजनेसका विभिन्न एक्टिभिटिज र विभिन्न रिसोर्सेसको बारेमा डिस्कसन गरिसकेका छौँ र हेनरी फोयलले पनि आफ्नो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीमा चाहिँ के इम्फिसाइज गरेको छ भने कुनै पनि बिजनेसको गोल अचिभ गर्नको लागि इफिसियन्सी र इफेक्टिभनेस हुनुपर्छ, प्रोडक्टिभिटी बढाउनुपर्छ र त्यो प्रोडक्टिभिटी र इफिसियन्सी इन्क्रिज गर्नको लागि प्लानिङ हुनुपर्छ, त्यसको बेसमा अर्गनाइजिङ हुनुपर्छ र कमान्डिङ लिडरसिप पनि हुनुपर्छ र विभिन्न स्टेक होल्डर बीच कोअर्डिनेसन, कोअपरेसन हुँदै हामीले हाम्रो गोल अचिभ गर्नुपर्छ भन्ने कुरोमा एकदमै इम्फिसाइज गरेको देखिन्छ। बेसिकली एडमिनिस्ट्रेटिभ भनेको प्रशासनिक गतिविधिहरू, डे टु डे एक्टिभिटिजलाई फोकस गर्दै चाहिँ हामीले हाम्रो गोल चाहिँ अचिभ गर्नुपर्छ र विभिन्न ह्युमन रिसोर्सेसलाई त्यही अनुसार चाहिँ डिभिजन गर्नुपर्छ भन्ने कुरो यसले पनि फोकस गरेको छ। So administrative management theory focus on how to interact with and manage employees. सबैभन्दा बढी फोकस भनेको ह्युमन रिसोर्सेसलाई नै छ यसले पनि। र this theory advocates for the formalized administrative structure, the delegation of power and division of labor. र यसले के भन्छ भने कुनै पनि बिजनेस इन्स्टिट्युसनको एउटा फर्मल स्ट्रक्चर हुनुपर्छ, हाइरार्की हुनुपर्छ र त्यो हाइरार्कीको बेसमा विभिन्न ह्युमन रिसोर्सेसलाई रिक्रुटमेन्ट गर्ने, सिलेक्सन गर्ने, विभिन्न ह्युमन रिसोर्सेसको चाहिँ डिभिजन गर्ने र त्यसकै बेसिसमा ड्युटी रेस्पोन्सिबिलिटिज दियौँ भने पक्कै पनि हाम्रो गोल चाहिँ अचिभ गर्न सक्छौँ भन्ने कुरोमा एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी चाहिँ फोकस भएको देखिन्छ। So administrative management is a process of managing information through people, no doubt, because human resources are the people, very important part of any institutions. So this usually involves performing the storage and distribution information to those within organization. यो भने एउटा इन्फर्मेसनको स्टोर हो र त्यो इन्फर्मेसनलाई प्रोपरली हामीले विभिन्न ठाउँमा डिस्ट्रिब्युसन गर्नुपर्छ। के को लागि भने अर्गनाइजेसनको अब्जेक्टिभ फुलफिल गर्नको लागि त्यहाँभित्र काम गर्ने मान्छेलाई प्रोपरली हामीले इन्फर्म गर्नुपर्छ भन्ने कुरोमा पनि एकदमै इम्फिसाइज भएको देखिन्छ। So administrative management theory is a management theory that focuses on the structure and organization of management in an organization. माथि पनि डिस्कसन गऱ्यौँ, स्ट्रक्चरमा डिपेन्ड हुन्छ। This theory emphasizes the principles and the practices of administration that manager should follow to effective and efficiently to get the predetermined goal of organization. त्यो कुरो पनि हामीले डिस्कसन गरिसक्यौँ कि यो एउटा प्रिन्सिपल हो, यसले चाहिँ विभिन्न यो प्र्याक्टिसेस एडमिनिस्ट्रेसनका जस्तो प्लानिङ, अर्गनाइजिङ, कन्ट्रोलिङ सबै कुराहरूलाई इम्फिसाइज गर्दै कम्पनीको गोल फुलफिल गर्नको लागि यसले ह्युमन रिसोर्सेसलाई नै बढी फोकस गरेको देखिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। So there are different functions, तर बेसिकली हेनरी फोवेलले पाँचवटा फङ्सनमा बढी फोकस गरेको देखिन्छ, जुन कुरा माथि पनि डिस्कसन गऱ्यौँ। या that is the first one, planning. कुनै पनि इन्स्टिट्युसनले आफ्नो गोल फुलफिल गर्नको लागि र एडभान्समा हामीले हाम्रो डेस्टिनेसन यहाँ हो, कसरी जाने भन्ने कुरो प्रिपरेसन गर्ने प्रोसेसलाई नै हामी प्लानिङ भन्छौँ। So assessing the future and making sure the organization is prepared.
Organizing, providing the organization with everything is needs, जस्तो र मेटेरियल भयो, कुनै पनि resources, all the resources and activities we have to organize. So command, especially this is a kind of leadership, establishing the chain of authority and ensuring subordinates have only one direct superior. एउटा मात्रै सुपरियर कमान्डिङ हुनु पर्यो कि, र त्यो कमान्डले चाहिँ विभिन्न किसिमका रिपोर्ट लिने, विभिन्न किसिमका इन्स्ट्रक्सन दिने काम इम्पोर्टेन्ट मानिन्छ, किनकि यसले बढीभन्दा बढी ह्युमन रिसोर्सेस लेबरलाई नै बढी इम्फिसाइज गरेको देखिन्छ। So coordinating, optimizing time and कोअर्डिनेसनमा optimizing time and resource to ensure everything work well together, किनकि त्यहाँभित्र भएका विभिन्न रिसोर्सेस बिच हामीले प्रोपरली अर्गनाइज गरेर त्यसलाई युटिलाइज गर्न सकेनौँ भने that is not coordination. So controlling, everything should be controlled on the basis of hierarchy, on the basis of plan, on the basis of different instruction, ensuring that there is no deviation from organizational tasks and objective भनेको, किनकि हामीले जुन ह्युमन रिसोर्सेसको ड्युटी जे हो त्यो चाहिँ हामीले फुलफिल गर्न सकेनौँ र त्यसबाट हामीले चाहिँ हाम्रो अब्जेक्टिभ अचिभ गर्न सकेनौँ, हाम्रा रिसोर्सेसहरूको मिसयुटिलाइज भयो, अब्जेक्टिभ फुलफिल भएन भने then we need to control of these different things. The major principles of this administrative management, Henri फोयलले आफ्नो this एउटा थ्योरी हो, this is a theory of management. यो थ्योरीमा 14 प्रिन्सिपल्स, 14वटा प्रिन्सिपललाई एकदमै इम्फिसाइज गरेको देखिन्छ र कुनै पनि स्टुडेन्ट्सले बुझ्नुपर्ने कुरो यही हो कि एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी जुन हेनरी फोयलले प्रोपाउन्ड गरेको छ त्यसका विभिन्न चाहिँ प्रिन्सिपलहरू के हुन् भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। सो मैले भने 14 प्रिन्सिपल्स, 14वटा प्रिन्सिपलमा यो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी डिपेन्ड भएको छ र उहाँले एनालिसिस गरेका, इम्फिसाइज गरेका, फर्मुलेट गरेका विभिन्न प्रिन्सिपलको उद्देश्य के हो, किन आवश्यक छ भन्ने कुरो माथि पनि डिस्कसन गऱ्यौँ। किनकि कुनै पनि बिजनेसको अब्जेक्टिभ फुलफिल गर्नको लागि विभिन्न किसिमका ह्युमन रिसोर्सेसहरूको आवश्यकता हुन्छ र त्यही ह्युमन रिसोर्सेसकै चाहिँ अब्जेक्टिभलाई फुलफिल गर्नको लागि प्रिन्सिपलको आवश्यकता हुन्छ र त्यही प्रिन्सिपल हेनरी फोवेलले भने the first thing, division of work. एउटै मान्छेले सबै काम गर्न सक्दैन, त्यसैले प्रत्येक मान्छेको स्किल, क्वालिटी, नलेजको बेसिसमा चाहिँ उहाँलाई हामीले टास्क एलोकेसन गर्नुपर्ने हुन्छ, डिभिजन गर्नुपर्ने हुन्छ र जसले गर्दाखेरि इफिसियन्सी बढ्छ भन्ने कुरो उहाँले मेन्सन गर्नुभएको छ र एक्ज्याक्टली प्र्याक्टिकल लाइफमा अहिले पनि यही कुराहरू लागू हुन्छ, किनकि right man at the right time on the basis of right education, right quality, right skill र उसको चाहिँ इफिसियन्सीको बेसमा हामीले चाहिँ कुनै टास्क एलोकेसन गर्यो भने पक्कै पनि राम्रो हुन्छ भन्ने कुरो उहाँले पनि भन्नुभएको छ र प्र्याक्टिकल लाइफमा पनि त्यही हो। The second one is authority and responsibilities. Yes, authority पनि दिनुपर्छ, रेस्पोन्सिबिलिटी पनि महसुस गर्नुपर्छ, दिनुपर्छ भन्ने कुरो उहाँले भन्नुभएको छ कि managers should have the authority to give orders and the responsibility to ensure tasks are completed. Authority के हो, अधिकार के हो र ड्युटी के हो र उसको रेस्पोन्सिबिलिटिज कसले लिने भन्ने कुरो पनि अलरेडी प्रिडिटरमाइन्ड हुनुपर्छ भन्ने कुरो उहाँले मेन्सन गर्नुभएको छ। So next one, discipline. Yeah, this is the very very important. Employees must be adhere to rules and policies to maintain order. Rule regulation system, हामीले एउटा नर्म्स फलो गरेनौँ, डिसिप्लिन मान्दैनौँ भने पनि हुँदैन र डिसिप्लिन is only चाहिँ concern to different types of human resources, किनकि नन ह्युमन रिसोर्सेसले डिसिप्लिनले त्यस्ता रिसोर्सेसलाई कुनै असर गर्दैन। मान्छे ह्युमन रिसोर्सले विभिन्न रुल्स रेगुलेसन फलो गर्नुपर्छ र जसले गर्दाखेरि हाम्रो अब्जेक्टिभ हामीले मिट गर्न सक्छौँ भन्ने कुरो बिजनेसले पनि बुझेको हुन्छ। So unity of command, each employee should receive order from only one superior. Unity of command एक व्यक्तिबाट, एक मान्छेबाट, एक लिडरबाट हुनुपर्छ, उसैले मोनिटर गर्नुपर्छ भन्ने कुरो हेनरी फोवेलले भनेको छ। र अहिलेको प्रेजेन्ट केसमा कमान्ड एउटै हुन्छ, लिडर एउटै हुन्छ र तर त्यो अब्जेक्टिभलाई फुलफिल गर्नको लागि विभिन्न डिपार्टमेन्टहरू, विभिन्न युनिटहरू तोकिदिएको हुन्छ र त्यो युनिटको चाहिँ लिडर छुट्टै हुनसक्छ, त्यो कुरा हामीले स्वीकार्नुपर्ने हुन्छ।
So unity of directions, activities with the same goal should be grouped together under one plan. हामीले डाइरेक्सन दिने बेला पनि एउटै डाइरेक्सन दिनुपर्ने हुन्छ। एउटै प्लानलाई हामीले फुलफिल गर्नको लागि धेरै मान्छेले डिरेक्सन दियो भने अचिभ हुन गाह्रो छ भन्ने कुरो भन्नुभएको छ र एक्ज्याक्टली हो पनि, किनकि धेरै बिरालो भयो भने मुसा मर्दैन भन्ने एउटा नेपालीमा उखान छ, यो 100% हो। त्यसैले हामीले एउटै चेन अफ कमान्ड हुनुपर्छ, एउटा लिडरसिप हुनुपर्छ, तर भर्सटाइल फारसाइटेड लिडरसिप भएर उहाँको निर्देशनमा चल्नुपर्छ भन्ने कुरो हेनरी फेयोलले पनि भनेको छ र एक्ज्याक्टली हो पनि। Subordinations of individual interest to general interest. एउटा हामीले के बुझ्नुपर्छ भने विभिन्न मान्छेको इन्ट्रेस्ट फरक फरक हुनसक्छ, नो डाउट, तर त्यो फरक इन्ट्रेस्टलाई हामीले अर्गनाइजेसनको टास्क, उसको चाहिँ दिएको ड्युटीसँग मिल्नुपर्छ भन्ने कुरो भनेको छ। The interest of the organization should take precedent over individual's interest. र इन्डिभिजुअलको इन्ट्रेस्ट जे छ त्यसको अनुसार हामीले उसलाई जब दियौँ भने पक्कै पनि त्यसलाई अर्गनाइजेसनको इन्ट्रेस्टसँग मिलाउन सकिन्छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। So remuneration is the very important part of this Henry फेयोलको सिद्धान्तमा कुनै पनि काम गर्ने मान्छेको रेमुनरेसन, पारिश्रमिक, स्यालेरी, इन्सेन्टिभ राम्रो हुनुपर्छ, जसले गर्दाखेरि इम्प्लोइज मोटिभेट हुन्छन् र काम राम्रो गर्छन् भन्ने उहाँले मेन्सन गर्नुभएको छ र प्रेजेन्ट केसमा एक्ज्याक्टली हो पनि। एन्ड then centralisation र डिसिजन मेकिङ गर्दाखेरि सेन्ट्रल डिसिजन मेकिङ हुनुपर्छ भन्नेमा चाहिँ हेनरी फेयोलले जोड दिएको छ। र यसको यो कुरो के हो भने डिसिजन सेन्ट्रलाइज्ड भए पनि त्यहाँ कन्सर्न भएका विभिन्न ह्युमन रिसोर्सेसलाई चाहिँ हामीले इन्भल्भ गराएर कुनै पनि डिसिजन गर्यो भने त्यसलाई फ्रुटफुल लागू गर्न सकिन्छ। त्यसैले डिसिजन एकै ठाउँमा हुनुपर्छ, तर डिसिजन गर्दाखेरि त्यहाँ भएका विभिन्न स्टेक होल्डर, विभिन्न डिपार्टमेन्टको हेडलाई चाहिँ कन्सल्ट गर्नुपर्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। स्केलर चेन या clear chain of command should be established from top management to lower level of organization or management. Chain of command माथि पनि कुरा गऱ्यौँ र टप लेभलले कुन कुन थ्रु चाहिँ इन्फर्मेसन दिने र लो लेभलले कसरी कसरी इन्फर्मेसन टप लेभलसम्म पुर्याउने भन्ने कुरो चेन क्लियर हुनुपर्छ र यो जिगज्याग भयो भने त्यहाँ अब्जेक्टिभ फुलफिल हुँदैन भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। Order, next one, proper arrangement of resources, personnel and materials is essential. र यदि हामीले अर्डर गर्दाखेरि विभिन्न रिसोर्सेस, विभिन्न मटेरियल्स, विभिन्न पर्सनलहरूको चाहिँ रिक्रुटमेन्ट सिलेक्सन गर्दा पनि एउटा फेयर चाहिँ अर्डर दिनुपर्ने हुन्छ। इक्विटी या managers should treat employees with fairness and respect. सबैलाई काम गर्ने मान्छेलाई एउटै आँखाले रेस्पेक्ट गर्दै विथआउट बायस हामीले हेर्न सक्नुपर्छ, जसले गर्दाखेरि हाम्रो अब्जेक्टिभ फुलफिल गर्न सक्छौँ भनेर भनेको छ। Equality and equity are very important, but इक्विटीमा हामीले ध्यान दिनुपर्छ, इक्वालिटीमा होइन भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। Stability of tenures of personnel र कुनै पनि मान्छे ह्युमन रिसोर्सेसको चाहिँ टाइम प्रिफिक्स्ड हुन्छ। Stable employment leads to better performance and organizational stability. Turnover रोक्नुपर्छ, काम गर्ने मान्छेलाई रिटेन गरेर लङ टर्मसम्म हामीले सस्टेन गर्न सक्यौँ भने बिजनेसको इफेक्टिभनेस, इफिसियन्सी, प्रोडक्टिभिटी बढ्छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। र त्यही कुरो हेनरी फेयोलले पनि भनेका के छन् भने सकभर हाम्रा ह्युमन रिसोर्सेसलाई मोटिभेट गर्दै रिटेन्सनमा जानुपर्छ, जसले गर्दाखेरि अर्गनाइजेसनका विभिन्न कुराहरूलाई लिड गर्न सक्छन्, सबै कुरो बुझेको हुन्छ भन्ने कुरो मेन्सन गरेको छ। इनिसिएटिभ्स, कुनै काम गर्नको लागि इनिसिएसन लिनुभन्दा पहिला त्यहाँ काम गर्ने मान्छे मोटिभेट छन् कि छैनन्, उनीहरू त्यस्ता इनोभेटिभ काममा चाहिँ इन्भल्भ भएको छ कि छैन भन्ने कुरो बुझेर इन्करेज गर्नुपर्छ। त्यो इनिसिएसन लिडरले लिनुपर्छ। So encouraging employees to take initiatives can foster innovation and motivation. The last one, esprit de corps, that means building harmony and team spirit among different employees is essential. Team building हुनुपर्छ है। कुनै पनि इन्डिभिजुअलले एउटा अर्गनाइजेसनको अब्जेक्टिभ फुलफिल गर्न सक्दैन, काम गर्न सक्दैन। त्यसको लागि we need to build a team. Esprit de corps भनेको टिम बिल्डिङ र त्यो टिमभित्र हार्मोनी मेन्टेन गर्नुपर्छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। Fostering a sense of team work and unity among different employees भन्ने कुरो भनेको छ।
सो हामीले 14 चाहिँ विभिन्न प्रिन्सिपल्स अफ चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी डिस्कसन गऱ्यौँ र विद्यार्थीहरूको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको पनि यही हो र सुन्दै लेख्दै गर्ने। र मेरो YouTube channel the Learning Center MGMT यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कललाई पनि सेयर गरिदिनु होला भन्ने मैले रिक्वेस्ट पनि गरेँ। So the last topic of this administrative management theory, that is limitations of administrative management theory. सबै थ्योरिजमा राम्रो पनि हुन्छ, केही कुराहरू चाहिँ लिमिटेसन्स डिसएडभान्टेजेस पनि हुन्छ र त्यसैले यहाँभित्र चाहिँ while the administrative management theory developed primarily by Henri Fayol has provided foundational insights into management, there are different limitations as well. So overemphasize on formal structure, यसले फर्मल स्ट्रक्चरमा बढी इम्फिसाइज गरेको हुन्छ। चेन अफ कमान्ड हुनुपर्छ, स्केलर चेन हुनुपर्छ भन्ने कुरोमा बढी जोड दिएको छ र सबै अर्गनाइजेसनमा सानो ठुलोमा चाहिँ यो सम्भव नहुनु पनि सक्छ भन्ने कुरा हामीले बुझ्ने। नेग्लेक्ट अफ ह्युमन यसले ह्युमन रिलेसनलाई एकदम नेग्लेक्ट गरेको छ। के मात्रै भनेको छ भने ह्युमन रिसोर्सेस चाहिन्छ र कोअर्डिनेसन गर्नुपर्छ, तर एउटा डिपार्टमेन्ट एउटा ह्युमन रिसोर्सेसको रिलेसनसिप हुनुपर्छ भन्ने कुरोमा यसले खासै इम्फिसाइज गरेको देखिँदैन। One size fits all approach भनेको यो एकै किसिमको चाहिँ इन्स्टिट्युसनमा लागू हुन्छ अथवा सबै बिजनेसमा लागू हुन्छ भन्ने छैन। बिजनेसका चाहिँ साइज हेरेर उनीहरूको स्केल हेरेर मा पनि हामीले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ, सबैमा नहुन सक्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। ओभर इम्फिसाइज अन सेन्ट्रलाइज, यसले सेन्ट्रल एउटा माथि लिडरमा मात्रै बढी फोकस भएको देखिन्छ। लिडरले एउटा एसेस मात्रै गर्ने हो, उसले भिजन गर्दाखेरि अरू ह्युमन रिसोर्सेसलाई चाहिँ यसले इग्नोर गरेको देखिन्छ भन्ने कुरो बुझ्नुपर्छ। So lack of focus on innovation and change, यसले चेन्जमा त कुरै गरेको छैन, सबै सधैँ एकै किसिमको हुन्छ। बिजनेसमा काम गर्ने मान्छे सधैँ रिटेन हुनुपर्छ, रिटेन भयो भने राम्रो हुन्छ भन्ने कुरोमा बढी इम्फिसाइज गरेको देखिन्छ, त्यो नहुन सक्छ। Limited focus on external factor त लिमिटेड होइन, यसले डिस्कस गरेकै छैन। External factors are totally ignored by this administrative management theory. र कुनै पनि बिजनेसको अब्जेक्टिभ फुलफिल गर्नको लागि दुईटै इन्भाइरोमेन्ट, इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्ट इक्वली जानुपर्छ र सबैलाई हामीले चाहिँ म्यानेज गर्दै अगाडि बढ्न सक्यौँ भने पक्कै पनि अब्जेक्टिभ फुलफिल हुनसक्छ। And over simplification of management, यसले म्यानेजमेन्ट नै सर्वे सर्वा हो भन्ने कुरोमा बढी फोकस गरेको छ, but it ignore different types of resources, different types of activities, त्यो पनि हामीले ध्यान दिनुपर्छ। र लिमिटेड एटेन्सन टु स्ट्राटेजी, यसले स्ट्राटेजीमा खासै ध्यान दिएको, प्लानिङ सिम्पल कति वर्ष के कसरी भन्ने कुरो इम्फिसाइज गरेको देखिँदैन। फार साइटेडनेस भिजन यसमा देखिँदैन। So there are different limitations discussion गऱ्यौँ र मेरो आजको डिस्कसन भनेको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी के हो, यसका विभिन्न फङ्सनहरू के के हुन्छ, यसका विभिन्न प्रिन्सिपल्सहरू के हुन् र लिमिटेसन्स के हुन् भन्ने कुरोमा मैले डिस्कसन गरेँ। सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा र आफ्ना साथी सर्कललाई पनि सेयर गरिदिनु होला, कन्स्ट्रक्टिभ फिडब्याक पनि दिनुहोला र मैले आउँदा विभिन्न मेरो भिडियोजमा यो बिजनेस स्टडिजका विभिन्न च्याप्टरहरू ल्याउने नै छु। Thank you very much. Thank you.